सर्वाधिक चर्चामा रहेको काठमाडौँ क्षेत्र नम्बर 1 मा काङ्ग्रेस नेता प्रकाशमान सिंहले रविन्द्र मिश्रमाथि झिनो मतान्तरले जित हासिल गरेका छन्। काठमाडौँमा नेवार समुदायको बढी भोट प्रकाशमानलाई गएको र बाहुन क्षेत्रीको भोट चाहिँ रविन्द्र मिश्र र अनिल शर्माबीच बाँडिँदा यस्तो नतिजा आएको विश्लेषण गरिएको छ। विवेकशील साझा पार्टीले वडा नम्बर 31बाट आफ्नो पक्षमा केही मत खस्ने आशा गरेको थियो, तर उसले सोचे जस्तो मत प्राप्त गर्न भने सकेन। यो वडाको स्थानीय चुनावमा एमाले प्यानलले नै जितेको थियो। यहाँ वामपन्थी मत बढिरहेको छ। यसैबीच विवेकशील साझा पार्टीले रविन्द्र मिश्रलाई हराउन र साझा विवेकशील पार्टीलाई राष्ट्रिय पार्टी बन्न नदिन प्रकाशमान सिंह र माधव नेपालले गोप्य साँठगाँठ गरेको आरोप पनि लगाएको छ। दुई नेताबीच गोप्य सहमति अनुसार क्षेत्र नम्बर 1 का एमाले कार्यकर्ताले अनिल शर्मालाई भोट नदिएर प्रकाशमानलाई दिने अनि क्षेत्र नम्बर 2 का काङ्ग्रेस कार्यकर्ताले दीपक कुइकेलको साटो माधव नेपाललाई मतदान गर्ने गोप्य सहमति भएको साझाको बुझाइ छ। नेता नेपाल र सिंहबीच भएको यही तालमेलका कारण अनिल शर्मा र दीपक कुइकेलको मत सोचेको भन्दा थोरै खसेको देखिन्छ। प्रकाशमान सिंहले काठमाडौँ उपत्यकाका अन्य क्षेत्रमा काङ्ग्रेस नेतालाई समेत हराउने भूमिका खेलेको काङ्ग्रेसकै नेताहरूले पनि सुइँको पाउन थालिसकेका छन्। काठमाडौँ क्षेत्र नम्बर 4 मा गगन थापालाई सिंहले असहयोग गरेको काङ्ग्रेसीहरूको बुझाइ छ। विवेकशील साझा पार्टीले भने जस्तो प्रकाशमान र माधव नेपालबीच रविन्द्र मिश्र र दीपक कुइकेललाई हराउन गोप्य सहमति भएकै थियो त? यो त आउने दिनमा पक्कै पनि थाहा हुनेछ। भिडियो हेर्नुभएकोमा धन्यवाद। यस्तै समाचार र मनोरञ्जनको लागि नेपाली भोइसलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
Nepali Awaaz.
Poly Voice.
Subscribe us for more video.